ल नमस्कार तपाईहरु सबैलाई। आज म तपाईहरुलाई रेडिङ बजार देखाउने छु। यो रेडिङ बजारमा चाहिँ यहाँ सब्जी बजार भन्ने छ। त्यो सब्जी बजारमा आयो भनेदेखिलाई चाहिँ हाम्रो नेपालबाट आउने बाबुआमाहरूलाई इङ्ग्लिस नजाने पनि यो सपिङ गर्नलाई सजिलो होस् भनेर यहाँको मान्छेहरूले मजासँग नेपाली बोल्छ। म देखाउँछु त्यो। ल यो सब्जी बजार हो। यहाँको मान्छेहरूले चाहिँ नि मजाले नेपाली बोल्छ, गर्दाखेरि सपिङ गर्नलाई चाहिँ सजिलो हुन्छ। ल सन्चै हुनुहुन्छ?
नमस्ते दाइ।
सामानहरू किन्नुभयो? किन्नुभयो अलिअलि सामानहरू?
किनेको छु यहाँ, किनेर यहाँ राखेको छु दाइ।
नेपाली पनि बोल्छ यहाँ सामान बेच्नेहरूले
नेपाली बोल्छ?
अलिअलि बोल्छ।
अलिअलि मैले थाहा छैन हजुर।
ए
लान्छ अरे सामान किन्यो लियो भोगिहाल्यो।
ल ल ल ल नमस्कार नमस्कार।
नमस्कार। तपाईँलाई फेसबुकमा देख्थ्यो, यहाँ अहिले देखियो हजुरलाई।
अब मेरो यो मैले भिडियोमा हाल्छु, गएर हेर्नुहोस् है। युट्युब, मेरो युट्युब हेर्नुहोस् है,
ल ल।
युट्युबमा हेर्नुहोस्, युट्युबमा आउँछ है। अब म तपाईँहरूलाई यहाँबाट फर्गटन गोर्खामा जान्छु। त्यहाँ हाम्रो बाउआमाहरू के गरेर बसिराखेको छ, म यसो हेरेर तपाईँहरूलाई खबर गर्छु है। ल म फर्गटन गोर्खामा आइपुगेँ। यो तपाईँहरूले देख्नुभयो होला, यो फर्गटन गोर्खाको अफिस हो। को को रहेछ, म यसो भित्र जान्छु अब।
सहयोग हो नि त, सहयोग हो के।
ल नमस्कार है तपाईँहरू सबैलाई।
नमस्कार नमस्कार। तपाईँको त म बेसरी हेर्छु नि तपाईँको उता तपाईँको टिकटक बेसरी हेर्छु है म त।
ल तपाईँको
यो हो।
नाम के हो?
राम्रो लाग्छ मलाई। लाइक कति लाइक गर्नु? मेरो नाम विमला, विमला।
बिमला
विमला के राई कि गुरुङ?
मेरो बान्तावा हो, बान्तावा।
बन्टवा बन्टवा राई एउटै होइन र?
होइन, बान्तावा, बान्तावा
ल नमस्कार है गुरुजी,
ए राई होइन होइन बन्टा त
सन्चै हुनुहुन्छ?
राई राई। तपाईँ गुरु, तपाईँ के हो? तपाईँ मगर, मगर के राणा हो कि थापा हो कि के हो?
म मगर हो,
कमरेड?
म थाप्ने हो।
हो त्यस्तै हो।
हजुर नमस्ते हजुर।
हामी बान्तावा।
ल नमस्कार हजुर, नमस्कार। प्रिपेरेसन।
मेरो भइसक्यो,
आज सुँगुरको मासु र धाना भात खाने हो।
मेरो त सही छ, घर त्यहीँ नजिकै हो।
अच्छा, तपाईँको
रोड क्रस गर्ने ढुङ्गामा छ।
ल कमरेड, कार्यक्रम छ यहाँ, केही कार्यक्रम छ?
कार्यक्रम छ घुम्दा उमा यो 5 नम्बर बस के ठाउँ भन्छ थाहा छैन होइन।
खै अब
भोलिको कार्यक्रम छ, रेक्वाको कार्यक्रम छ। यहाँ म यहाँ टिकट बेच्दैछु रेक्वाको लागि।
गुरुङ बुढाले मागौँ भने तपाईँको थाहा छैन होला, मैले 5 फर्लाउने खोइ।
अनि फेरि अर्को फ्यान्टममा छ इन्जिनियरको पार्टी छ, आउनु होला त्यहाँ पनि।
कहाँ
अब
यो पैसा टेकेर के हिँड्नु त्यो
रेक्वाको चाहिँ बेलुका 5 बजी,
साह्रै अप्ठ्यारो क्या मलाई त।
खानै सक्दैन।
बेलुकाको 5 बजी हो रेक्वाको चाहिँ छ, यताको चाहिँ 12 बजी।
ल नमस्ते नमस्ते नमस्ते। थकाल्ने दिदी
टाढा आउनु टाढो, अब बेलुका हो है, उता कता रे?
टाढा भयो? यहीँ हो, 5 नम्बर बसको छेउमा। ल ठिकै छ। ल फर्गटन गोर्खा देखाउँदैछु मैले। यहाँ माथि जाम, के रहेछ?
ए अँ हो, तर हिजो कसले ए हिमाल,
ल नमस्कार है तपाईँहरू सबैलाई।
क्याप्टेन हिमाल के हिमाल राई तपाईँलाई खोज्दै थियो यार।
हिमाल राई फर्स्ट यो हो र?
Thank you Upendra. अनि त्यहाँ कति बजे? 5 बजे साह्रै आबेलो राखेछ यार बुढाहरूले यार। पार्ट टू कति अरे 10:30 बजेसम्म छ कि क्या हो, साह्रै आबेलो राखेछ यार।
उहिले हाम्रो पुर्खाहरूले त्यसरी त घरती गरेको त
ए कमरेडहरूलाई
हो ल
ल अब युट्युब आयो है। युट्युब
त्यो नि
मेरो युट्युब हेर्नु भएको चाहिँ भएन तपाईँहरूले?
तपाईँको 1800, ल मेरो म त तपाईँको फलोवरै हो नि, किन नआउनु?
हेर्दैछ होइन कमरेड?
अब 1815को अप्रिलबाट तपाईँको युट्युबमा
सभापतिज्यू धेरै भयो नभेटेको।
इस्ट इन्डिया कम्पनीले हाम्रो नेपालको पहाडी इलाकाको गोर्खाहरूलाई भर्ती गर्न थालेको
भेटिरहन्छ क्या मैले।
ल
नपढेकोहरू त्यो लडाइँमा यो मात्रै मान्छ अगाडि हाल्नलाई त्यो भनेर।
सन्चै हुनुहुन्छ गुरुजीहरू सबै?
हजुर नमस्ते हजुर।
ल नमस्कार नमस्कार। मिगे बुढा, के छ हालखबर?
ठिकै छ। जहिले हाम्रो लमजुङको
लमजुङको नेता
तपाईँ अस्पोरमा के गर्नु गएको थियो? अस्ति महिनामा अस्पोरबाट के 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 भन्दै थियो?
यहाँ त्यो बेलामा चाहिँ नि अलार्म लाग्दै थियो न फोनमा, तपाईँहरूको फोनमा बजेको थियो, फोन बजेको थियो हो, त्यो त्यसको लागि गएको हो क्या त्यहाँ।
अस्पोर के के भन्दै थियो कि त्यो अस्पोर के के भन्दै थियो के?
अब भनेको मान्दैन बाटोहरू भनेर हो त्यस्तोहरूले गर्दा।
ल नमस्कार। अब म तलपट्टि जान्छु। यहाँ चाहिँ आमाहरू टिभी हेर्ने ठाउँ छ। फर्कटनमा के के गरेको छ अब? सन्चै हुनुहुन्छ? के हो तपाईँको नाम?
माया गुरुङ।
मेरो युट्युब हेर।
कसको हो यो?
ल हाम्रो बुढाथोकी दाई यहाँको म्यानेजिङ डाइरेक्टर।
मैले तपाईँको सबै पठाइदिएछु दाइ है। मैले के भनेको भने दाइ
ल राम्रोसँग आउनुहोस्, राम्रोसँग आउनुहोस् है। सन्चै हुनुहुन्छ?
सन्चै भाइ,
ल खो आउनु आउनु आउनु।
यहाँनिर चिठी आयो अनि भाइ
के आएको रे? के आएको? के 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 आएको रे?
चिठी देखाउनु आएको।
चिठी देखाउन आएको?
हजुर, चिठी आयो।
के भनेर रहेछ त चिठीमा?
ए खै के क्यान्सरको चेक गर्नुपर्छ भनेर भनेको रहेछ।
ओके ओके, ल
फेरि
ठिक छ, ठिक छ,
त्यसकारण
ठिकै छ। सभापतिज्यू,
हजुर।
G2G को वार्ता हुँदैछ नि यो डिसेम्बरको पहिलो हप्ता, थाहा छ? G2G को वार्ता हुँदैछ नि यो डिसेम्बरको पहिलो हप्ता,
ए मैले नि पेन्सन पाउँछ र?
पाउँछ?
ए
55 कति रे तपाईँको नम्बर?
53 61।
पेन्सन नभएकोहरूले पनि पाउँछ। डिसेम्बरको पहिलो हप्ता यहाँ वार्ता हुँदैछ नि, थाहा छ?
के को
गोर्खा र गोराको बारे बिचमा हाम्रो पेन्सन क्षतिपूर्ति बच्चाहरू यहाँ ल्याउनको लागि सजिलो होस् भनेर।
हाम्रो पहिले हुँदाखेरि हाम्रो पेन्सन इन्डिया होइन नेपालमा बनाइदियो भने कति भन्यो, अह गरेन।
कसरी कसरी
हाम्रो पेन्सन इन्डियामा जाने होइन कि युकेबाट पाउन्डमा नेपाल राष्ट्र नेपालमा गरिदियो भने कहिले पनि गरिदिएन। हाम्रो पेन्सन त इन्डिया जान्छ नि, त्यहाँबाट आइसी भएर आउँछ र बल्ल 160ले उ गरेर काटी गुणा गरेर बल्ल दिन्छ अहिलेसम्म।
तपाईँको कति रे नम्बर?
छैन मेरो नम्बर, मेरो रिचार्ज मान्छेको नम्बर हुन्छ।
93 95 93 95
21 14
13
21 13।
21 13 93 95।
यहाँ 03 वाला त यहीँ छ फेरि। 03 03 कति रे मिके दाईको?
मेरो
0300 होइन?
त्यस्तै हो। अब फेरि
जिटिआरको लाउरे। गुरुजीको कति रे नम्बर?
मेरो 4616 हजुर।
4616।
2115 4616।
ए 21
रासन बाँड्ने पार्टी हो यिनीहरू, रासन बाँड्ने।
जिटिआरको हजुर। म पनि
जिटिआर उहाँलाई भेटेको थियो पल्टनमा?
उहाँलाई भेटिनँ मैले।
उहाँ त कहाँ पो थियो, उहाँ कहाँ पो थियो
होला उहाँ, म सिङ्गापुरमा।
कहाँ पो थियो भन्छ।
गुरुजीको कति रे नम्बर?
69 69 48।
69 48। ए ल, तपाईँको कति रे नम्बर चाहिँ नि?
मेरो पल्टनको 21 15 95 56।
हजुर 95 56। हाम्रो वार्ता हुँदैछ नि यो डिसेम्बरमा, थाहा छ तपाईँलाई?
अँ थाहा छैन। डिसेम्बर लाग्दो
डिसेम्बरको पहिलो हप्तामा है। तपाईँहरू सबैलाई चाहिँ डिसेम्बरको पहिलो हप्ता वार्ता हुँदैछ।
कति तारिक होला नि?
त्यो त अहिले भन्नुहुन्न।
अहिले भन्नु। ए त्यसो भने
कस्तो खालको के पाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई त्यो वार्तामा?
त्यो वार्तामा अब म भन्छु है, 2007-8 सालमा हाम्रो पेन्सनियरहरू 23,000को वरिपरि थियो है, 23,000को वरिपरि थियो। तर त्यति बेला गोराले दिएको समय 40 वर्ष, यो पुरानो बुढोहरूको आयु अब 40 वर्ष। अब हामी लडाइँ गर्दा गर्दा पेन्सनको 2052 सालबाट लडाइँ गर्दा गर्दा 30-35 वर्ष बित्यो। गोराले कराउँदैन पनि हुन्छ मात्रै भन्छ, दिन्छु भन्छ, 35 वर्ष बित्यो है। अब 8 वर्ष जति बाँकी छ। अनि हाम्रो भुपूहरू कति हाम्रो इरादा पुरा हुन्छ होला भन्दै भन्दै 13 वाला 14 वाला दाईहरू पुरा पहिला दुःख पाउनेहरू गइसक्यो, आफ्नो आशा पुरा नभई खरानी भएर गइसक्यो। अनि अहिले मेरो विचारमा कति छ, 7-8-9 हजार होला, 10,000 मेबी 10,000 मेरो विचारमा है, 10-11 हजार होला हाम्रो भुपूहरू। तिनीहरूको चाहिँ यसपालि डिसेम्बरमा पुरा भइदियो भने सबैले शान्ति पाउनेछ सिनियर दाईहरूले। अनि जस्तो अहिले अन्डर 80 ओभर 70 जुन 2009 सालसम्मको लाहुरेहरू पनि भेट्छ, अहिले 70 वर्ष काटेको 16वाला 9 साल 8 सालको पनि 70 काटेको हुन्छ। त्यो चाहिँ अब हामी यो एक गट्ठा छौँ, 15 र 16वाला अन्डर 80 ओभर 70को अब 8 वर्ष 10 वर्षलाई आयो। त्यहाँदेखि चाहिँ त्यसले वार्ता गरेर दिएन भने सबैको खरानी भएर आशा जान्छ। यसपालि चाहिँ सायद पुरा गर्छ होला भन्ने मेरो आशा छ।
मेरो युट्युब हेर्नुहुन्छ नि होइन?
कोही बेला हेर्छु म।
सधैँ हेर्नु। अब यो पनि आउँछ है।
ल हुन्छ।
ल कमरेड, अब वार्तामा योबाट चाहिँ के चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब के सल्लाह दिनुहुन्छ हाम्रो जिटिएनको साहबहरूलाई?
वार्तामा यो हो, हामी गोर्खाली नभनौँ, हामी नेपालीको चलन कस्तो छ भनेदेखि एउटाले एकजना मान्छेले चाहिँ त्यसलाई चाहिँ लिड गर्छ भनेदेखि त्यसको खुट्टा तान्ने चाहिँ 10-12 जना हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो वार्ता अहिलेसम्म लम्बिएको कारण पनि त्यही हो, किनभने यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपालीको साह्रै खराब बाटो हो। अनि त्यस कारणले गर्दाखेरि अब पहिला भएको चाहिँ पहिला चाहिँ एउटाले चाहिँ निकै अब ऊ पनि गर्यो, तर चाहिँ ल्याएरै पनि छोड्यो, त्यसलाई हामी धन्यवाद गर्छौँ। तर चाहिँ हाम्रो मागहरू त यथावतै बाँकी थियो। त्यो मागहरू समाधान गर्ने बेलामा चाहिँ कस्तो भयो भने हाम्रो यहाँ विभिन्न निस्क्यो। अब कोही हङकङमा भर्ती भएको एक ग्रुप भयो, अनि पूर्वतिरको एक ग्रुप भयो, पश्चिमतिरको एक ग्रुप भयो। त्यसले गर्दाखेरि नाना किसिम गर्दा गर्दा अहिले लास्टमा चाहिँ अब हामी G10 भएर चाहिँ हामी एकता भयौँ है भनेर चाहिँ भनेको सुनिएको थियो। तर चाहिँ त्यो G10ले पनि खास गरी माखा मारेको जस्तो मैले लागेन। अब गर्दा गर्दा अहिले चाहिँ यो गोराको हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेदेखि बिफोर 78 आफ्टर 78को चाहिँ यिनीहरूको कुरो ल्याएको छ अहिले। अब त्यसो भनेपछि अब आफ्टर 78को त अब नयाँ केटाहरू पर्ला। अब बिफोर 78 त अब हामी त बिफोरमा परिहाल्यो।
भने यो सापले किन ल्याउनु भएको?
अब हामीलाई चाहिँ जहाँ थियो त्यहाँको त्यहीँ होला जस्तो चाहिँ कुरा छ। मैले चाहिँ अस्ति एउटा उसले पनि बोलेको थियो मसँग गोराले, अनि त्यसले यो चाहिँ के हो भने गभर्मेन्ट पोलिसी हो, माथिबाट ल्याएको, हामीले यसलाई चाहिँ फेरबदल गर्नु सक्दैन भनेर उसले भन्यो। त्यसले गर्दाखेरि अब म त बिफोर 7 इयर्सको परेको हुनाले मैले चाहिँ अब अरू कुरा मैले धेरै गर्न सक्दिनँ, किनभने गभर्मेन्टले नै पोलिसी बनाउन सक्दैन भनेदेखि मैले अब आफ्नो के लाग्यो त्यही खास भनाइ चाहिँ त्यो यो समग्रमा चाहिँ खास गरी दुःख पाउने बुढाहरूले चाहिँ दुःख पायो, तर चाहिँ यहाँ चाहिँ पछि चाहिँ बिफोर र आफ्टरको कुराले चाहिँ यहाँ
बुवाले किन पैसा लिएको?
डिभाइड भयो।
डिभाइड भयो।
ल thank you thank you thank you. म यो लगाउँछु, मेरो युट्युब हेर्नुहोस् है कमराज।
ल ल ल।
ल धन्यवाद।
यो चाहिँ रेडिङ स्टेसन हो, यहाँको रेल स्टेसन। यहाँबाट चाहिँ लन्डन, म्यान्चेस्टर, बर्मिङहाम, न्युबुरी, बेजिङस्टोक धेरै ठाउँहरूमा जान्छ। उता अल्डरसोट, गिलफोर्ड लगाएर यो यतापट्टिको त्यो रातो घर देखेको चाहिँ यो थेम्स टावर हो। यहाँको रेडिङको थेम्स टावर भन्छ। स्टेसन त्यहाँ अगाडि देख्नु भएको छ क्या तपाईँहरूले। यहाँभित्र चाहिँ यो रिभर थेम्स जाने यो सबवे छ। यहाँबाट गयो भने क्याबर्सनतिर जान्छ। यतापट्टि ट्याक्सी स्ट्यान्ड छ। यो अहिले नयाँ बनाएको चाहिँ यहाँ चाहिँ यो राम्रो ठाउँ बनाएको छ। यो म देखाउँदै जान्छु तपाईँहरूलाई। यो चाहिँ स्टेसन हिल हो। यो चाहिँ स्टेसन हिल यहाँ देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ यो अहिले त अब जाडो सुरु भयो, नत्र यहाँ चाहिँ ठ्याक्क समरको बेलातिर ट्याममा यो मान्छे बस्ने ठाउँहरू यिनीहरू, यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, सब ठ्याम्मा बुढाबुढीहरू केटाकेटीहरू सबै यो मान्छे बस्ने ठाउँहरू यिनीहरू चाहिँ यस्तो खालको। यहाँ कफी खाने ठाउँ छ। यतापट्टि चाहिँ यो आज चाहिँ खाली रहेछ यहाँ, नत्र फेरि यहाँ चाहिँ पानी पनि बर गरेर राखेको हुन्छ। पानी बुरुरुरुरुरुरुरुरु पानीको वाटर फाउन्टेसन हुन्छ यहाँ चाहिँ। यतापट्टि ठुल्ठुलो घरहरू छ। यहीँ हो त्यो वाटर फाउन्टेसन। यहाँतिर मान्छे बसेर अझ चाहिँ अलिक जाडो भएर पानी नलगाएको होला। यतापट्टि यहाँबाट निस्केर गयो भनेदेखिलाई चाहिँ यो त्यो गाडी आउँदै गरेको चाहिँ फ्रायर स्ट्रिट, त्यो चाहिँ फायर स्ट्रिट हो। त्यो फायर स्ट्रिटको उतापट्टि अर्को लाइन छ, त्यो चाहिँ मेन ब्रोड स्ट्रिट अथवा यहाँको मेन। अघि मैले फायर स्ट्रिट भनेको चाहिँ यही हो। तल्लोपट्टि चुच्चे देखेको चाहिँ नि त्यो यहाँको रेडिङको टाउन हल हो। त्यो भित्र यहाँको म्युजियमहरू हेर्ने लायकको ठाउँहरू छ। त्यहाँ मौका पायो भने तपाईँहरू जानुहोला। यतापट्टि मेरो अगाडिको चाहिँ कोस्मो लेखेको चाहिँ यहाँ खानेकुरा हो। यो सबवेको छेउको चाहिँ यहाँ चाहिँ खानेकुरा यति धेरै छ कि, यति धेरै छ कि बफे नै हो। चिना कुरा, इन्डियन कुरा, खानेकुरा, जापानिज, कोरियन, नेपाली, विभिन्न खालको छ सबै बफे सेट चाहिँ। तर तपाईँ चाहिँ अनलाइन बुक गर्नुपर्छ यहाँ। यो चाहिँ यहाँको यो यसको नामै स्मेली अली भन्छ। यता फायर स्ट्रिटबाट यहाँ रेडिङको main high street, Broad Street जाने बाटो छेउछेउमा चाहिँ यो खिचडी दोकानहरू छ। यसको नामै चाहिँ स्मेली अली भनेपछि अब अलिअलि गन्ध आउने नै भयो। यहाँ सस्तो सस्तो चिजहरू पाउँछ यहाँ चाहिँ सबै। ल म चाहिँ यहाँ मेन यहाँको हाई स्ट्रिटमा आइपुग्यो। यो मेन हाई स्ट्रिट हो। यतापट्टि अघि मैले तपाईँहरूले भनेको स्मेली अली चाहिँ नि यो हो। यहाँबाट गयो भने फायर स्ट्रिटमा पुग्छ। मेन हाई स्ट्रिट चाहिँ नि यहाँ यस्तो खालको छ। बार्क्लेज ब्याङ्क यहाँ छ, नेसन वाइड यहाँ छ, जेडी स्पोर्ट्सको। तपाईँहरूको आँखा जचाउनु पर्ने छ भनेदेखिलाई चाहिँ यहाँ आइसाइट छ। ल अहिले म चाहिँ नि यो जङ्सनमा आएको छु। यताबाट फायर स्ट्रिटबाट आउने बाटो यो हो, अक्सफोर्ड रोडबाट आउने बाटो यो हो। यहाँ 33 नम्बर, 17 नम्बर, 16 नम्बरको बस स्टप त्यहाँ छ। यो 3 नम्बरहरू चाहिँ तल ट्रेन स्टेसनको छेउमा रोक्छ। अरू हाम्रो 17 नम्बर, ए 17 नम्बर होइन, 6 नम्बर, 5 नम्बर यता साउथबाट आउने रेल गाडीहरू रोक्ने यहाँ छ। ठ्याक्क मेट्रो ब्याङ्कको छेउमा जिम पनि छ यहाँ। यो भित्र गयो भनेदेखिलाई चाहिँ ब्रोड स्ट्रिट मल पनि छ। मेन सपिङ सेन्टर चाहिँ ओराकल हो, रेडिङको चाहिँ यतापट्टि छ त्यो चाहिँ।